सहकर्मीको मृत्युको अनुसन्धानको लागि हिरासतमा राखिएका टेलिभिजनकर्मी रबी लामिछानेको रिहाईको माग गर्दै 2076 भाद्र 7 गते शनिबार स्वतस्फूर्त रूपमा नेपाली जनता सडकमा ओर्लिएको दृश्य हो यो। चितवन प्रहरीले दुई पटक समय थप गरी हिरासतमा राखेको विरुद्धमा उनको रिहाईको माग गर्दै जनताहरू सडकमा उत्रिएका छन्। कार्यक्रम प्रस्तोता रबी लामिछानेले यी आन्दोलनकारीहरू, यी रिहाईको माग गर्ने नेपालीहरूलाई चिन्दैनन्, तर यी आन्दोलनकारीहरू, यी रिहाईको माग गर्ने रविका समर्थकहरूले रविलाई समर्थन गरेर सडकमा आफू खुसी आएका हुन्। कुनै पनि पोलिटिकल पार्टीको झन्डा देखिँदैन। नेपाल को राष्ट्रिय झन्डा फहराउँदै रविको रिहाईको माग गर्दै असङ्ख्य युवा, युवती, वृद्ध, वृद्धा सडकमा आएको देखिन्छ। आन्दोलनकारीहरूले प्रधानमन्त्री विरुद्धको नारा लगाएको देखिन्छ, प्रहरी विरुद्धको नारा लगाएको सुनिन्थ्यो। बानेश्वरबाट विभिन्न झुन्डमा अगाडि बढेको जुलुस माइतीघरमा एकत्रित भई माइतीघरबाट शहीद गेट, रत्न पार्क हुँदै फेरि घुमेर नयाँ बानेश्वरसम्म आइपुगेको थियो। नयाँ बानेश्वरसम्म आइपुग्दाखेरि विभिन्न अभियन्ताहरूले रविको रिहाईको माग गर्दै नारा लगाउँदै अगाडि बढेका थिए। सडकको एकतर्फी रोड बन्द गरिएको थियो भने आन्दोलनकर्मीहरू, प्रदर्शनकारीहरूले रविको रिहाईको माग गरेका थिए। 2076 साल भदौ 8 गते दोस्रो पटक रविको हिरासतको समय सकिँदै थियो र हिरासत समय फेरि तेस्रो पटक नथपियोस् भन्दै रिहाईको माग गर्दै जनताहरू सडकमा ओर्लिएका हुन्। टेलिभिजन न्युज 24मा जनतासँग सिधा कुराका कार्यक्रमका सञ्चालक रबी लामिछाने विरुद्ध उनीसँगै काम गरेका सहकर्मीले झुन्डिएर आत्महत्या गर्नुभन्दा अगाडि उनको नाम पोलेका थिए। शालिग्राम पुडासैनीको मृत्यु रहस्यमय बन्दै गइरहेको थियो र प्रहरीले अनुसन्धानको लागि रविलाई हिरासतमा राखेको थियो। उनले मृत्यु हुनुभन्दा अगाडि पत्रकार शालिग्राम पुडासैनीले रवि अनि त्यसै गरी टेलिभिजन कार्यक्रमका अन्य सहकर्मी साथीहरूको पनि नाम पोलेको हुनाले अनुसन्धानका लागि प्रहरीले हिरासतमा राखेको थियो। माइतीघर मण्डलामा जम्मा भएर यसरी विशाल रबी लामिछानेका समर्थक हामीले अहिले देखिरहेका छौँ। यो माइतीघरबाट शहीद गेट निस्किने नेपाली सेनाको साइडमा रहेको नयाँ सडकमा देखिएका यो भिड हो। निकै लामो लाइन अनि निकै धेरै सङ्ख्यामा प्रदर्शनकारीहरू उपस्थित भएको देखिन्थ्यो, रविका समर्थकहरू उपस्थित भएका देखिन्थे। सरकारले उनलाई प्रदर्शनकारी भने तापनि यिनीहरू कसैबाट परिचालित नभएर स्वतःस्फूर्त रूपमा रविका समर्थकहरू हुन्। यी भिडले न काहीँ कतै तोडफोड गरे, न काहीँ कतै अरू सवारी साधनलाई हानि नोक्सानी नै पुर्याए। राजनैतिक दलका कार्यकर्ताहरूभन्दा संयमित देखिन्थे। उनीहरूको हातमा नेपालको राष्ट्रिय झन्डा देखिन्थ्यो र भिड र समर्थकहरूको भिड निकै ठुलो रहेको थियो। कुनै जनआन्दोलनको भान र छनक यो समूह, यो समर्थकको भिडले दिइरहेको थियो कि नेपालमा अब राजनीतिक परिवर्तन जरुरत छ। शासकहरूको व्यक्तिहरूदेखि, शासन गर्ने व्यक्तिहरूदेखि जनतामा आएको वितृष्णाको रूपमा पनि यो समूहलाई देख्न सकिन्छ, समूहलाई बुझ्न सकिन्छ। किनभने युवा जमात अनि वृद्ध वृद्धा, महिला पुरुष सबै एकत्रित भएर टेलिभिजन कर्मीको समर्थनमा यसरी भिड उर्लिनु र उर्लिएको सम्भवतः नेपालमा पहिलो पटक हुनुपर्दछ। यसले के देखाउँछ भने शासकहरू व्यक्ति विरुद्ध व्यक्तिको वितृष्णा उत्पन्न हुँदै गएको र बढ्दै गएको नेपाली जनतालाई भान पनि गर्न सकिन्छ।
हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, रिहाई गर, रिहाई गर, योगीलाई रिहाई गर, रिहाई गर, रिहाई गर, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे।
भिडको समूह निकै नै ठुलो भएपछि बानेश्वरतर्फ बढिरहेको भिडलाई नियन्त्रण गर्नलाई, निषेधित क्षेत्र पार गरिहालेको खण्डमा नियन्त्रण गर्नलाई पुलिसले बन्दोबस्तीका सामानहरू अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि तैनात गरेको पनि देखिन्थ्यो। निर्दोष नफसोस्, दोषी नछुटोस्, यही नै नारा प्रदर्शनकारीहरूले लगाएका थिए। हाम्रो पनि त्यही नै भनाइ छ। निर्दोषलाई जेलभित्र राखेर होइन, खुला रूपमा पनि राखेर अनुसन्धान गर्न सकिन्छ। पत्रकार रवि लामिछाने, टेलिभिजनकर्मी, रेडियोकर्मी रवि लामिछानेलाई सरकारले सुनेर मात्रै समस्या समाधान हुँदैन भन्दै यो ब्लग नेपालको प्रस्तुतिबाट बिदा चाहन्छु। तपाईँ पनि हाम्रो ब्लगलाई लाइक अनि सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।